त्यसपछि स्कुल ब्याक टु स्कुल भयो नि, होइन? अनि अनलाइन चलाउन थाल्यो, के के भयो, कसो कसो भयो, त्यसपछि स्कुलतिर जाउँ न त, अब स्कुल अब खुल्ने तर्खरमा छ भनेर भन्यो। स्कुल खोल्नको लागि मन्त्रालयले तयारी गर्दैछ, एक हप्ता पछिसम्म, एक हप्ता पछि चाहिँ त्यसको निर्देशिका बाहिर निक्लिन्छ भनेको छ। होइन, त्यसलाई पनि कान्तिपुरले आज मात्र के लेख्यो, होइन, गलतले यो चाहिँ नेगेटिभली समाचार लेख्यो। ए दुनियाँ बाबा, यहाँ अहिले आउनको लागि मलाई त्रिपुरेश्वरमा 10 मिनट ट्राफिक जाममा परेँ, होइन, त्रिपुरेश्वरमा ट्राफिक जाम 10 मिनट, बानेश्वरमा चाहिँ 5-6 मिनट, होइन, कोटेश्वरमा त्यस्तै 5 मिनट जति गर्दै गएर ट्राफिक जाममा परिसकेको छु। अनि गाडीमा हेऱ्यो, यता हेऱ्यो, उता हेऱ्यो, टनाटन मान्छे जतातिर हेऱ्यो, ए बाबा स्कुलमा मात्रै मान्छे कोभिडको कोरोना भुवार भुवार निस्किने जस्तो चाहिँ किन यसो भनेको, होइन? यी चिजहरू छन् क्या। भनेको सोसाइटी कसरी यो स्कुलप्रति, एजुकेसनप्रति सोसाइटी कति नेगेटिभ छ भन्ने कुरा यसले देखाउँछ। भनेपछि हाम्रो देश प्रगति उन्मुख होइन, दुर्गति उन्मुख भइरहेछ। यो आधारमा शिक्षालाई ध्वस्त बनाइदिने हो भने सबै ध्वस्त हुन्छ। यहाँ झोला बोक्ने कार्यकर्ताहरू कम हुन थालेको कारणले गर्दा होला, या अथवा चाहिँ विदेशमा त्यहाँ काम गर्न जाने कामदारहरूको सङ्ख्या कम हुन थालेको कारणले होला, या अथवा अर्को कुनै केही होला, होइन? यो ग्लोबलाइजेसनको यो नेगेटिभिजम हो क्या, क्यापिटलाइजेसन भन्छ नि। गाँजा बन्द गरेर सुर्ती बेच्थ्यो हामीलाई, होइन? लोकल रक्सी ल्याएर चाहिँ खनाएको, उहाँ पत्रकार बोलाएर खनाउँछ, उहाँ चाहिँ बियर रक्सी चाहिँ विदेशी रक्सी किन्न लगाइदियो हामीलाई। पैसा त सबै विदेशमा लाने बाटो बनाएको हो नि त। जसरी भए पनि यहाँ एजुकेसन ध्वस्त बनाइदियो, फेरि विदेशमा पैसा लाने त हो नि, विद्यार्थी त त्यही लाने हो, हो कि? अब यी चिजहरू छन्, सबै चिजहरू छन्। डब्लुटिओको मेम्बर जुन दिन बन्यो नि हाम्रो देश, त्यो बेलादेखि यो खालको समस्या आएको। याद गर्नुहोस्, याद गर्नुहोस् त कसरी सिचुएसन त्यो चेन्ज हुँदै गइरहेछ है। अब यो कारणले गर्दा यी सबै चिजहरू छन्। अब यो विदेशी जुन खालको छ आफ्टर सक कस्तो होला त, कोभिड आफ्टर सक, स्कुल खुल्यो रे फर इक्जाम्पल, विद्यार्थी आउन थाले, कल्पना गरौँ त गेटमा सरहरू जसरी विद्यार्थीलाई welcome गर्नुहुन्थ्यो त्यसै गरी बस्न थाल्नुभयो, आउनु थाल्नुभयो, विद्यार्थी आउन थाल्यो। अब आफ्टर सक केही समयसम्मको लागि कस्तो रहला स्कुल? स्कुल खुल्दा पनि कस्तो होला?
यो पहिलाभन्दा एकदमै बढी एक्सपेन्सिभ हुन्छ त्यो एजुकेसन, किनभने हामीले टर्नै पछि हामी डिस्टेन्सिङमा राख्छौँ। जस्तो एक क्लासको क्यापासिटी कति हो, हामी अहिले कति छौँ, होइन, विद्यार्थी पनि सङ्ख्या यसै गरी बस्छ, त्यस पछाडि यो जान्छ, अर्को आउँछ, फेरि यसलाई सेनिटाइज गर भन्नु, अनि के भन्नु, झन्झट र यसको एक्सपेन्डिचर भनेको कुरा चाहिँ मलाई लाग्छ। अनि फेरि त्यसलाई चाहिँ नि सरसफाइ गरेर फेरि अर्को ल्याऊ। अब क्यान्टिनमा एकदमै बढी चाहिँ होसियारपूर्वक क्यान्टिन त चल्दै चल्दैन जस्तो लाग्छ मलाई, होइन। त्यस कारण चाहिँ के हुन्छ त्यो भन्दाखेरि अनि अहिले अनलाइनमा जति जसरी पढिरहेछन् त्यो जस्तो पनि हुँदैन, किनभने एकदमै थोरै हामीले 3 पिरियड या 4 पिरियड भोलिपल्ट फेरि दोहोऱ्याउनु पऱ्यो, त्यो विद्यार्थी फेरि चाहिँ स्कुल आउँछ, यो घरमा बस्ने होला अथवा त्यसलाई अर्को सिफ्ट गर्नुपर्ने होला। यसले एक्सपेन्डिचर टिचरले अहिले चाहिँ नि भनौँ 3 पिरियडमा दुईवटा सेक्सन भएको क्लासमा त 3 पिरियड पढाउँदा टिचरको फुल भइरहेछ नि, जम्मा 3 पिरियड पढाइराखेको छ तर उसले 6 पिरियड पढाइराखेको छ, किनभने दुइटै सेक्सनको बच्चाहरू के गरिरहेछ उसले एउटै समयमा पढाइरहेको छ। भनेपछि भोलि स्कुल आउने बित्तिकै त्यो के हुन्छ त्यो पनि भयो, यसले खर्च त बढ्यो अनि विद्यार्थी सङ्ख्या बढेन र मतलब चाहिँ त्यही किसिमले इकोनोमी जेनेरेट स्कुलमा हुन सकेन भने यसले अर्को फेरि मेरो सोचमा है यसले अर्को खालको फेरि एउटा कन्फ्लिक्ट चाहिँ यसले उत्पादन गर्छ भन्नेतिर चाहिँ म छु है sir.
Okay, thank you sir. अरू
कि स्कुलमा आएकालाई पढाउने,
अनलाइन पढाउ भनेर भन्छ राति, होइन?
हो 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 कि हरेक क्लास
आधीले अनलाइनको डिमान्ड गर्छ, आधीले चाहिँ स्कुलमै।
एउटा बच्चालाई रुगाखोकी लाग्यो भने त्यो होल क्लासको बच्चाहरूमा आउने इम्प्याक्ट हो नि सर।
स्कुल खुल्यो होइन, हामी विद्यार्थी welcome गर्न बस्यौँ, सबै हिसाबले हामी तयार भयौँ, सेनिटाइजेसनदेखि लिएर सब कुरामा छ। तर पनि केही समयसम्म होइन आफ्टर सकले काम गर्छ। भूकम्पको 72 सालको आफ्टर सकहरू अहिलेसम्म भइरहेछ भने चाहिँ अब 1 वर्ष 2 वर्ष 3 वर्ष लाग्न सक्छ होला सर। पपुलिस्ट पोलिटिकल इन्फ्लुएन्स भन्ने त सधैँ रहन्छ नै, होइन? होइन, यो त रहन्छ नै यो। त्यसपछि स्टुडेन्ट ड्रप आउट त निश्चित रूपमा अहिले भइसकेको छ, फेरि पनि
अहिले नै भइसक्यो।
हुन्छ।
हुन्छ नै। किन त भन्दाखेरि यो विद्यार्थी होम टाउनमा गएका छन् नि त, भिलेजतिर गएका छन् नि त, त्यो भनेको ती अड्किन्छन्, यता आउँदैन। हामी त महानगरमा छौँ, होइन, सिटी केन्द्रमा
यहाँ स्कुल लाग्दा चाहिँ बाहिरको बच्चा चाहिँ अब स्कुल लागिहाल्यो, अहिलेसम्म त आशा थियो भोलि खोलेपछि जाउँला भन्ने, अब जान नसकिने भयो, हामी यतै पढ्छौँ, स्कुल लाग्यो त भन्ने हुन्छ र स्कुल बिग्रेर के गर्छ झन् त्यसले अर्को साइकोलोजी हान्ने भयो कि।
हो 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 है। त्यसपछि अब preference to schools near by home. अब पहिला त्यो बसबाट विद्यार्थी ओसार्नु भन्नु पनि छैन होइन, गर्दाखेरि घरदेखि नजिकै बस्ने अनि साइकोलोजिकल ट्रमाको कुरा अघि आइसकेको छ।
छैन।
स्टुडेन्ट आउट अफ ट्र्याक अघि भनिसक्नुभयो नि, म्यामहरूले भन्नुभयो नि, विद्यार्थीहरूमा एक किसिमको होइन डिसिप्लिनरी प्रब्लमहरू आउँछ, एकदमै आइसकेको हुन्छ।
आउँछ, एकदमै आउँछ।
त्यसलाई करिकुलर स्टडी चाहिँ गर्नै नसक्ने भइसकेको हुन्छ, फ्रिडम फाइटर भने जस्तो ऊ भइसकेको हुन्छ कि घरमा होइन, फ्री भएर हिँडिसकेको हुन्छ, जे जे मन लाग्यो त्यति गर्ने। अनि टिचर्स मेजर कुरो चाहिँ यहाँनिर छ, टिचर अब पाउँदैन। हेर्नुहोस्, भएका टिचर धेरैले अब अर्कै प्रोफेसन रोज्दैछन्। यस्तो जालो चिजमा पनि बस्ने इज्जतै नहुने, होइन, भोकै बस्दै इज्जत पनि छैन, ऊ पनि छैन, कि पैसा हुनु नै इज्जत नभए पनि, कि इज्जत हुनु नै पैसा नभए पनि होइन, दुई मध्ये एउटा त भयो भने ठिक थियो नि, दुइटै छैन भनेपछि के हुन्छ? त्यसले मात्र अस्ति त कन्टेन्ट मात्र भएको टिचर भए पनि चलिरहेको थियो, पेडागोजीका कुरा त परै जाओस् होइन। अब त हेर्नु, पेडागोजी पनि चाहियो, टेक्निकल नलेज पनि चाहियो, तिन प्रकारका चिजहरू क्यापेबल मान्छे चाहिन्छ। अब त्यो खालको मान्छेहरू टिचर बन्छ कि बन्दैन? टेक्नोलोजिकल रिभोल्युसन मेजर अघि गोपाल सरले भन्नुभयो नि होइन, टेक्नोलोजिकल रिभोल्युसन चाहिँ सबैभन्दा ठुलो रिभोल्युसन। आफ्टर सक, यो बिचमा चाहिँ आफ्टर सकहरू है, यो बिच यो आफ्टर सकमा आफूलाई एडेप्टेसन र होइन एडजस्टमेन्ट गर्न सक्नु पर्यो। कोभिडमा त अब हामी सिद्धिन्छौँ होला भन्दा भन्दै बल्ल तल्ल अघि पनि भने बुर्कटै भए पनि बनेर बाँच्ने लेभलसम्म पुगेको छ होइन। बनिसकेपछि अब यो आफ्टर सकमा हामीले आफूलाई त्यो अनुसारले तयार गर्ने र फेरि प्रिपरेसन फर रिकन्स्ट्रक्सन लेभलकोमा चाहिँ त्यो प्रिपरेसन गर्न सकेनौँ भने आज नमरे पनि भोलि चाहिँ मर्छौँ।